अब प्रतिनिधि सभा निर्वाचन हैन फागुन 21 गते नजिकिँदो छ। अहिले चाहिँ अब उम्मेदवारहरूले मनोनयन पत्र दर्ता पनि गरिसक्नु भएको स्थिति छ। विशेष गरी अब हामीले चाहिँ महिला उम्मेदवारहरूको कुरा गर्नुपर्दाखेरि जति पनि राजनीतिक दलहरूले महिला उम्मेदवारहरू उठाउनु भएको छ, त्यसले प्रत्यक्षमा तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
प्रत्यक्षमा।
जस्तै अब हामीले हेर्ने हो भने चाहिँ 3088 पुरुष उम्मेदवार हुँदै गर्दाखेरि जम्मा 300को हाराहारीमा मात्रै महिला उम्मेदवारहरू देखियो होइन, कसरी लिनुभएको छ म्याम यसलाई हजुरले?
होइन, यो त अब प्रत्यक्षमा चाहिँ महिलाहरूलाई नउठाउने भन्ने कुराले नै पहिला नै कानुनमा दुवै सदन, दुईटा सदन छ नि त, दुवै सदन गरेर अब समानुपातिक अनि प्रत्यक्ष अनि राष्ट्रिय सभाको सबै गरेर 33% भनेर त्यस्तो खालको कानुनी व्यवस्था गरेको छ कि त्यो कानुनलाई नै चेन्ज गर्नुपर्ने एकातिर त्यो अवस्था छ भने अर्कोतिर मानसिकता, जुन मानसिकता महिलाले त जित्न सक्दैनन् भन्ने खालको मानसिकताले गर्दाखेरि, त्यो मानसिकताले गर्दाखेरि पनि महिलालाई त्यो प्रत्यक्षमा उम्मेदवारै उठाउनलाई एकदमै गाह्रो मान्ने अवस्थाहरू त्यो देखिराखेको छ। अनिखेर प्रत्यक्षमा उठायो भने महिलाहरूले लिड पो गर्ने हो कि भन्ने खालको अर्को त्रास पनि छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ नि अब कमी कमजोरी, डिस्क्रिमिनेसन, भेदभावका कुराहरू, व्यवहारमा भेदभावदेखि लिएर कानुनमा पनि भेदभावहरू अझै पनि छँदैछन्। जस्तो एउटा भेदभाव कस्तो खालको भनेर भन्दाखेरि हाम्रो वैवाहिक परम्परा पुरुषको घरमा जाने महिला अनि त्यसै त्यहीँबाट आर्थिक अधिकारहरू सिर्जना हुने के आर्थिक अधिकार। अब त्यो निर्वाचन भनेको त खर्च गर्नुपर्छ, अनि अलिकति सङ्कुचित चाहिँ नि महिलाहरू आफै पनि हुने, अब खर्च गर्न नपायो भने त्यो जित्न नसक्ने अवस्थाहरू हुनसक्छ भनेर त्यस्तै खालको एकदमै हौवाहरू जुन पैसा भएन भने त जित्दैन भन्ने खालको योभन्दा अघिल्लो निर्वाचनहरूमा चाहिँ नि त्यस्तो खालको हौवाहरू थियो। अनि अब काङ्ग्रेस पार्टीले त विद्रोह नै गरेर अब त्यो जुन प्रत्यक्षमा उठाए, प्रत्यक्षमा उठाउँदाखेरि त्यस्तो खर्च वर्च गर्न नपर्ने स्थितिहरू थियो क्यारे जस्तो पनि हामीले बाहिरबाट हेर्दाखेरि त्यस्तो पनि देखिन्छ। अब त्यस्तै वातावरण सबै पार्टीहरूमा भयो भने अनि पो महिलाहरूले नि आँट गर्छन्। एउटा त आँटै गर्नु पर्यो, सबभन्दा पहिला त आफैले पनि आँट गर्नु पर्यो। आफैले आँट गर्नको लागि डिस्क्रिमिनेसन अझै पनि यथावत रहिरहेको छ। एउटा त सम्पत्ति सम्बन्धी कुरामा पनि डिस्क्रिमिनेसन छ, अनि त्यसपछि अर्को कुरा भनेको अब हाम्रो वैवाहिक परम्परादेखि लिएर थुप्रै कुराहरूमा अहिले पनि डिस्क्रिमिनेसनहरू, भेदभावहरू अहिले पनि कायमै भइराखेको कारणले गर्दाखेरि एक त आफै पनि सङ्कुचित हुने, अर्को कुरा पितृसत्तात्मक सोच मूल्य मान्यताको कारणले यो महिलाले गर्न सक्दैन, पुरुषै चाहिन्छ भन्ने खालको त्यस्तो मूल्य मान्यताले गर्दाखेरि पनि पुरुषहरूले प्रायोरिटी पाउने, जस्तो सुकै सक्षम महिला छ भने पनि उसले प्रायोरिटी नपाउने त्यस्तो खालको वातावरण भएको कारणले पनि यो प्रत्यक्षमा अहिले महिलाहरूलाई उठाउनलाई एकदमै कम महिलाहरूलाई मात्रै उठाइरहेको छ। र अर्को समानुपातिकमा महिलाहरूलाई धेरै राखिदिने, अनि त्यसपछि अब राष्ट्रिय सभा समानुपातिक अनि र प्रत्यक्ष सबै जोडेर 33% हुनुपर्ने हो। कानुनमा नै एक त अलिकति कानुन नै भेदभावपूर्ण देखिन्छ। अब महिला र पुरुष भनेको त 50-50% हो नि त, 50% हो नि त। 50%को कुराहरू त उनीहरूको दिमागमा कहिले पनि आउँदै आउँदैन, जसले चाहिँ नि नेतृत्व गरिरहेको छ पार्टीहरूमा आउँदै आउँदैन।
नेतृत्व गर्छ।
होइन, यिनीहरू त यिनीहरू त
अलिकति ठुला भनिएका आशा लाग्दा पार्टीहरूले पनि त्यो कुराहरूलाई
त्यो अहिले पनि त दिइराखेको छैन नि। आस लाग्दा पार्टीहरू, ठुला पार्टीहरू भन्ने पार्टीहरूले पनि अब महिलालाई त दोस्रो दर्जामै राखिराखेको अवस्था छ। अनि अर्को कुरा भनेको थुप्रै कानुनहरूमा पनि भेदभावहरू छन् अहिले पनि, यता धेरै भेदभावहरू अहिले पनि कायम छन्। त्यो कारणले गर्दाखेरि पनि अनि एक त महिला आफै सङ्कुचित हुने, अर्को कुरा पितृसत्तात्मक सोच मूल्य मान्यता, अर्को कुरा कानुनमा रहेको सङ्कुचन, त्यो सबै कुराले गर्दाखेरि पनि अहिले कम उठाइराखेको छ। अनिखेर क्वेसन गर्न पनि नसक्ने अवस्थाहरू के कानुनमै त्यो कुराहरू छन्।
छ, हो, पक्कै पनि।
अनि कसरी क्वेसन गर्ने अनि कसरी ऊ गर्ने, पहिला त कानुन नै चेन्ज गर्नुपर्ने अवस्थाहरू छ। अनि जसले गर्दा त्यो त कानुन भनेको त आधार हो नि त बोल्ने।
हो। अब त्यो के भन्छ अन्तिममा अब हामीले चाहिँ यो कुराहरू आवाजहरू उठाइरहन्छौँ, बेला बेला यो कुराहरू पनि भइरहेको हुन्छ, यहाँहरूको तर्फबाट पनि त्यो भइरहेको हुन्छ, उहाँहरूको कानमा नपुगिकन त्यो कुराहरू पुगी पनि रहेको हुन्छ। तर यहाँले भन्नुभएको जस्तै कानुनमै त्यो प्रावधान भएपछि त त्यही अनुसारको उहाँहरूले लाग्ने भयो। अब अहिले पनि दोस्रो दर्जामा राख्ने र अब समानुपातिकमा बढिहालिदिने होइन। त्यो स्थितिमा चाहिँ अब के गर्दाखेरि बल्ल एउटा महिला नेतृत्व नै हुनुपर्ने हो कि देशको लागि, अथवा के गर्दाखेरि चाहिँ अब यो कुराहरू चाहिँ होला त?
त्यो थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन्। एक त कानुन परिवर्तन भएको छ, समान कानुनहरू आएको छ भने पनि त्यसको कार्यान्वयन नै नगरिदिने, त्यो नेतृत्वमा महिला नभएको कारणले पनि हो एउटा।
नगर्ने।
नेतृत्वमै महिला पुग्नुपर्ने त छँदैछ। अर्को कुरा विभिन्न अडचनहरू के अप्ठ्याराहरू, अप्ठ्यारो बाटाहरू जुन अब कानुनकै कुरा गरौँ, व्यवहारकै कुरा गरौँ, अनिखेर हाम्रो व्यवहार भनेको वैवाहिक परम्परा, हाम्रो व्यवहार त्यस्तो खालको व्यवहारहरू। अनि त्यसपछि महिला भनेको त अब त्यसरी अलिकति महिला आफै पनि सङ्कुचित हुने कुराहरू छ के मैले यो सबै सम्पत्ति मैले चलाउनु पाउँछु कि पाउँदिनँ भन्ने कुराकै एकदमै कन्फ्युजन।
गर्नु।
अनि त्यसपछि अरू त नि अडचन सुरु गर्ने। अब यहीँ मुद्दाहरू आएकै कुराहरू हेर्दाखेरि पनि एउटा एकल महिला छ भने त्यसलाई यति धेरै पेल्ने, एकल महिला भनेर भनेको अब विधवा महिला होइन, अब एकल छोरी छ, उसले चाहिँ नि अंश माग्यो अथवा के गर्यो, त्यस्ता कुराहरूमा चाहिँ नि एकदमै कसरी त्यसबाट वञ्चित गर्ने भन्ने कुराहरू चाहिँ नि एकदमै धेरै।
मानसिकता।
त्यो कारणले गर्दाखेरि पनि यो समाजको जुन एटिच्युडहरू छन्, जुन ऊ छ एटिच्युड छ, त्यसलाई परिवर्तन कसरी गर्ने त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
हस्, thank you so much हजुर।